सुझाव त अब बैठक हो होइन, बैठकमा त अब छलफल हुन्छ, अन्तर्क्रिया हुन्छ। अब बैठकका बुँदाहरू महत्त्वपूर्ण बुँदाहरू हुन्छ होइन। सुझाव त अब पार्टीको तर्फबाट हाम्रो आफ्नो धारणा राख्ने हो, सुझाव भन्दा पनि। एउटा बुँदा छलफलको एजेन्डा त्यो पनि थियो। अब यसमा त हाम्रो स्पष्ट दृष्टिकोण छ, यो युनिभर्सल कुरा हो। अब सिडिओ कार्यालय अन्तर्गत इकाइ लाने भन्ने जुन विषय अब बाहिरतिर बजेट भाषणमा आयो भन्ने कुरो पनि अब आयोगको तर्फबाट चाहिँ यहाँ राख्नुभयो उहाँहरूले होइन, आयोगको तर्फबाट। त्यसमा चाहिँ अब कानुनमा व्यवस्था छैन। अब कानुनमा व्यवस्था नभएको कुरो बजेट भाषणमा आएर त्यो स्वीकार्य विषय पनि हुँदैन। त्यसकारणले र सरकारले पनि त्यो बारेमा कुनै किसिमको त्यस्तो हाम्रो पार्टीले पनि त्यस्तो धारणा बनाएकै छैन। हामीले स्पष्ट भन्नुपर्छ। त्यसकारणले त्यो कुरामा कन्फ्युज छैन।
तपाईँकै दलको नेतृत्वमा
भनेको माने कि नमाने तपाईँहरूले?
होइन, त्यो होइन, सरकारको बजेटमा अब त्यो कसरी पर्यो भन्ने कुरो त छलफलको विषय भयो।
सरकार छ अनि सरकारले ल्याएको बजेटमा कसरी
आम जनता, पत्रकार मित्रहरू सबैले तपाईँहरूले सरकारमा राख्नु सक्नुहुन्छ, तर चाहिँ कानुनमै त्यो विषय छैन भने त्यो बजेट भाषण पनि भोलि कानुनै बन्ने विषय हो। त्यसकारणले त्यसमा चाहिँ अब सरकारले पेस गरेको त्यो जुन बजेट हो, विधेयक हो, त्यसमा चाहिँ अब आवश्यक अब त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने नै हो हाम्रो त।
यहाँ उपस्थित जति पनि राजनीतिक पार्टीहरू, आज खास गरेर 12वटा राजनीतिक पार्टी यहाँ उपस्थित हुनुहुन्छ, उहाँ सबैले चाहिँ एक स्वरमा सबैले भनेको विषय चाहिँ के हो भन्ने, यसरी निर्वाचन कार्यालय जुन जिल्लाहरूबाट हटाउने कुरा चाहिँ जुन अनुसूचीमा आयो त्यसमा सबैले विरोध गरेका छन् र त्यसरी हटाउनु हुँदैन, निर्वाचन कार्यालय चाहिँ राखिराख्नुपर्छ जिल्लाहरूमा भन्ने कुरामा सहमति भएको छ र त्यही अनुसारले निर्णय पनि भएको छ।